तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.
आजका प्रमुख अतिथि कृष्ण चन्द्र नेपाली पोखरेलज्यूलाई म अनुरोध गर्दछु।
नेपाल क्रिस्चियन सोसाइटी गण्डकी प्रदेशद्वारा आयोजित यस शुभकामना आदान प्रदान कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका गण्डकी प्रदेशका प्रमुख ज्यू र मञ्चमा आसीन नेपाल क्रिस्चियन सोसाइटीका महासचिवज्यू लगायत विशिष्ट अतिथिगण र आजको यो शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ उपस्थित हाम्रो 11वटै जिल्ला गण्डकी प्रदेशका विभिन्न चर्च या जिल्लालाई प्रतिनिधित्व गर्दै यहाँ उपस्थित आदरणीय साथीहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त प्रभु यीशुको जन्मोत्सव तथा नववर्ष 2022 को पावन अवसरमा यो शुभकामना आदान प्रदान कार्यक्रम राखेर मलाई पनि यहाँ आमन्त्रण गरेर शुभकामना प्रदान गर्ने मौका आयोजकले दिनुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै म गण्डकी प्रदेश सरकारकै तर्फबाट म यस सार्वजनिक कार्यक्रमका माध्यम सम्पूर्ण प्रदेशभित्र रहनुहुने क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू र अन्य दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपालको इतिहासमा 62-63 को आन्दोलन र त्यसपछिको 12 बुँदे समझदारी हुँदै संविधान सभा र दोस्रो संविधान सभाद्वारा प्राप्त वर्तमान संविधान तपाईँ हाम्रै सामने यो घटेका ऐतिहासिक घटनाहरू हुन् र हामी सबैले बुझेका छौँ मुलुक जुन परिस्थितिमा थियो, नेपालीहरू जुन परिस्थितिबाट गुज्रिएको अवस्था थियो, त्यो अवस्थाबाट मुक्ति दिलाउनको लागि तत्कालीन राजनीतिक दलका नेताहरू, खास गरिकन हाम्रा स्वर्गीय गिरिजाप्रसाद कोइराला र अहिले वर्तमान पुष्पकमल दाहाल प्रचण्ड दुवैले सात दलको तर्फबाट र तत्कालीन सशस्त्र सङ्घर्षमा रहेको, जनयुद्धमा रहेको माओवादीको तर्फबाट जुन हस्ताक्षर गरेर मुलुकलाई अगाडि बढाउने प्रयत्न भयो, त्यसैको परिणाम नेपालको संविधान 2072 हो। निश्चित रूपमा कुनै पनि संविधान आफैमा पूर्ण हुँदैन। संविधान भनेकै तत्कालको एउटा राजनीतिक शक्ति सन्तुलन भन्नुहोस् या विभिन्न शक्तिका बीचको एउटा सहमतिको दस्तावेजकै रूपमा त्यसलाई हामीले लिनुपर्छ। र यो 72 को संविधान आउँदै गर्दा यहाँहरूलाई स्मरण छ, एउटा संविधान सभा त असफलै भयो, दोस्रो संविधान सभाबाट तत्कालीन परिस्थितिमा जे हुन सक्थ्यो त्यो किसिमको संविधान हामीले पाएका छौँ। र मलाई लाग्छ अहिलेको संविधानले जो गरेको सङ्घीयता छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, जुन समावेशिताको सिद्धान्त छ, धर्मनिरपेक्षताको कुरो छ, न्यायिक स्वतन्त्रताको कुरो छ, यी मौलिक कुराहरू जो छन् यो निश्चित रूपमा ठुलो उपलब्धिका रूपमा हामीले लिनुपर्छ। अघि नै मैले भने पूर्ण त हुँदैन, यस अर्थमा केही कमी कमजोरीहरूलाई सुधार्ने पनि के छ भने संविधानमै व्यवस्था छ। त्यसो भए हुनाले भएका उपलब्धिहरूलाई मलाई के लाग्छ भने धार्मिक हिसाब किताबमा हेर्दै जाँदा पनि यसरी हेर्दा विविध जात जाति धर्म संस्कृति परम्परा नै हाम्रो एउटा के हो भने सम्पत्ति हो। र गण्डकी प्रदेशलाई भन्ने हो भने त हाम्रो धेरै सम्पत्तिमध्ये यिनै सम्पत्तिहरू हुन्। यहाँ हामी विभिन्न धर्मावलम्बीहरू छौँ, विभिन्न संस्कार जात जाति परम्परा हाम्रो छ। यसैलाई एकअर्काको सह अस्तित्व स्वीकारेर साम्प्रदायिक सद्भावलाई कायम गरेर अगाडि बढ्नुपर्ने अहिलेको हाम्रो एउटा ऐतिहासिक दायित्व पनि छ। किनभने मुलुक धेरै अस्थिरतापछि एउटा स्थिरतातिर गएको अवस्था छ। यसमा यहाँका सम्पूर्ण राजनीतिक दल, नागरिक समाज र विभिन्न धार्मिक सङ्घ संस्थाका आदरणीय नेताहरू या प्रतिनिधिहरू, संस्थाहरूलाई पनि मेरो के छ भन्दाखेरि संवैधानिक व्यवस्था अनुरूप संविधानलाई परिवर्तन गरेर जाने कुरामा त्यो संविधानले छुट दिएको छ र त्यहाँ जे जति कमजोरी छन् कानुनी कुराहरू आदि इत्यादि, यो कुराहरूलाई हामीले एउटा सहजतापूर्वक त्यसका दुवै रिपर्कसनहरूलाई हेरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसै सन्दर्भमा अहिले हाम्रो क्रिस्चियन सोसाइटी गण्डकी प्रदेशले एउटा माग सहितको नभनौँ प्रतिवेदन जे भन्नुहोस् सहितको जुन एउटा पत्र यहाँ बुझाउनु भएको छ, धेरै त यो के छ भने केन्द्रीय सरकारसँग सम्बन्धित हुने भएको हुनाले हामी यो कुरालाई हामी माथि फरवर्ड गर्नेछौँ। हामी चाहन्छौँ यो अहिलेको व्यवस्था, अहिलेको संविधान हामी सबै नेपालीको, सबै धर्मावलम्बीहरूको, सबै अल्पसङ्ख्यकहरूको, सबै पछाडि परेको वर्गहरूको होस् भन्ने हाम्रो मान्यता हो। त्यसको लागि प्रदेश सरकार आफ्नो ठाउँबाट प्रयत्न गर्नेछ। जहाँसम्म प्रदेश सरकारसँग सम्बन्धित छ, जस्तो मलाई लाग्यो कि त्यहाँ एउटा दफा छ जहाँ चाहिँ के भने कब्रिस्तानको कुरो अथवा के भन्छ त्यसलाई होइन, त्यो कुरो पनि यहाँ उठेको अवस्था छ। यो एउटा मानवतासँग, मानव अधिकारसँग, सेन्टिमेन्टसँग एउटा गाँसिएको कुरो छ। सबै धर्मावलम्बीहरूले आफ्नो चाहिँ संस्कार अनुसारको अन्त्येष्टि गर्न पाउनुपर्छ, त्यो सम्मान दिलाउनुपर्छ। त्यसमा प्रदेश सरकारको तर्फबाट खेल्ने भूमिका निश्चित रूपमा हामी खेल्नेछौँ। यिनै कुराहरू राख्दै फेरि यहाँहरूलाई यो पवित्र अवसरमा, यो विश्वव्यापी रूपमा यो क्रिसमस मनाइने अवस्था छ, यो अवस्थामा यहाँहरूको यो प्रोग्राम एकदम सफलतापूर्ण तरिकाबाट सम्पन्न होस् भन्ने एउटा शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद माननीय मुख्य मन्त्री कृष्ण चन्द्र नेपाली पोखरेलज्यूलाई। उहाँले हामीहरूको बिचमा, हामी क्रिस्चियन धर्मावलम्बीहरूको बिचमा शुभकामना मन्तव्यसहित गण्डकी प्रदेशको तर्फबाट गर्न सकिने, गर्न पर्ने कुराहरूमा गर्नको निम्ति प्रतिबद्धता पनि व्यक्त गर्नुभयो अनि हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म आसन ग्रहणको क्रममा हामीहरूको बिचमा नेपाल क्रिस्चियन समाज गण्डकी प्रदेशका सल्लाहकार तथा पोखरी क्रिस्चियन समुदायका सल्लाहकार पास्टर ग्रीष्म केशव पराजुलीज्यूलाई म अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनलाई म अनुरोध गर्दछु र दिदीहरूलाई म उहाँलाई ब्याजले सम्मान गरिदिनु हुनलाई पनि म अनुरोध गर्दछु। अघि हामीले जानकारी पाएअनुसार हामीहरूको प्रमुख अतिथिज्यू कार्यव्यस्तताले गर्दा उहाँ जान लाग्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी आजको यस कार्यक्रमको तर्फबाट, क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमको तर्फबाट हामी एकपटक जोरदार तालीले उहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हामीलाई दिएर, धेरै व्यस्त हुनुहुन्छ, आफ्नो अमूल्य समय दिएर हामीलाई र यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको लागि र यो कार्यक्रमको तर्फबाट एउटा सानो मायाको छिनो हामी प्रदान गर्न गइराखेका छौँ। म आजको कार्यक्रमका सभाध्यक्षज्यूलाई यो मायाको छिनो प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनु हुनलाई म अनुरोध गर्दछु।
आदरणीय पास्टर केपी त्रिपाठी दाजुलाई दिनुहोला, त्यहीँबाट पनि हुन्छ होला। हस्, धेरै धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.